नमस्ते, गुड मर्निङ फेपुलो। आज धेरै दिनपछि आफ्नै घरभित्रबाट सुरु गर्दैछु है। के छ भने चाहिँ आज हाम्रो परिवार, हाम्रो समाजको चाहिँ मिटिङ छ, जेनरल मिटिङ। एनुअल त होइन, एनुअल त अस्ति भयो। जेनरल मिटिङ हर 4 महिना हुन्छ। अन्त त्यसको आयोजन चाहिँ आज हाम्रो घरमा गर्नुपर्ने छ। त्यसले गर्दाखेरि चाहिँ अब आज मेरो घरमा एजिएम छ, एजिएम होइन, general meeting, general body meeting छ। अन्त त्यो यसो हेर्नुहोस् के कसो छ है, हाम्रो के कसो छ, केही गल्तीहरू छ भने तपाईँहरूले सुधार्नुको लागि पनि यसो कमेन्ट गरिदिनुहोस्, हेर्दै गर्नुहोला।
नमस्ते सबैजनालाई। आज चाहिँ अलिकति बिजी जस्तो देख्दै होला है, काम गरेको जस्तै अरू बेला त घुमेको मात्रै देख्छ। आज चाहिँ के छ भने हाम्रो मिटिङ छ नि त, समाजको मिटिङ। अन्त अब यो मिटिङ चाहिँ हामीले रोटेसन गरेर गर्छौँ नि त 3-3 महिनामा। त्यही भएर आज चाहिँ हाम्रोमा 3 त होइन 4 महिना हो, 4-4 महिनामा रोटेसन छ। त्यही भएर अब योपालि चाहिँ हाम्रोमा छ नि त, त्यही भएर अलिकति बिजी। हुनु त म त बिजी छुइनँ, आज सन्डे हो। सन्डे चाहिँ म एकदम बेडसिटहरू फेर्छु र त्यही फेर्दैछु। हुन्छ, हेर्दै गर्नु होला के छ कसो छ, अगाडि देखाउँदै जानेछौँ।
यहाँ चाहिँ अब म तयारी गर्दैछु। आज त मौसम अलिकति शीतलै छ है, तर पनि अब पङ्खा चाहिँ ल्याइरहेको छु। स्टोरबाट ल्याउनु अलिकति टाढा पर्छ, फेरि भरे पुऱ्याउनु पनि साह्रो पर्छ। अन्त अब यहाँ सिटिङ एरेन्जमेन्टहरू तयारी गर्दैछु, हेर्दै गर्नु होला अगाडि। घरको कुर्सी चाहिँ अलिकति कम्ती भयो कि, अन्त त्यही भएर आर्नेस म चाहिँ 10वटा कुर्सी ल्याएर आउँदैछु हो। सब यहाँ हाम्रो कर्नल आन्टीकोमा हाम्रो स्टोर चाहिँ त्यहाँ राखेको छु नि त। अन्त त्यो भएर बिहान त शीतल थियो, अहिले गरम भयो नि हौ। ओह बिचरा आर्नेसलाई न भर्खर उठ्ने बित्तिकै काम गर्नु ल्याएको, मुख धुँदै, मुख पनि दुख्छ छैन होला, धुयो। अब यहाँ सिटिङ एरेन्जमेन्ट कम्प्लिट भयो। अब यहाँनिर आउनुहुँदैछ है। अब कति बेला भन्दा चाहिँ हाम्रो चाहिँ खासमा बेलुका हुनुपर्ने, तर आज केही कारणवशले गर्दा चाहिँ बेलुका नभएर चाहिँ अलिक दिउँसो हुँदैछ नि त, 10 बजी। अन्त त्यही भएर ल अब हाम्रो मिटिङको लागि पनि टाइम भयो है। अन्त सबै आउनु हुँदैछ सदस्यगणहरू। हाम्रो कर्नल अङ्कल पनि आइपुग्नु भयो, प्रेसिडेन्ट हाम्रो परिवार।
सबैलाई नमस्कार।
यस, गुड मर्निङ, नमस्ते आन्टी।
आज चाहिँ हाम्रो मिटिङ छ समाजको, त्यही भएर सबैजना यहाँ भेला हुनुभएको छ। हाम्रो 4 महिनामा एकपल्ट, 4-4 महिनामा गर्छ भनेर भनेकै हो होइन। हाम्रो मेम्बरहरू।
जनवरीमा 23 तारिक तोकिएको जस्तै अब योपालि हाम्रो जुनमा हुनुपर्ने हाम्रो जेनरल मिटिङ गर्दैछौँ है। अन्त अब हाम्रो प्रेसिडेन्ट कर्नल अङ्कललाई म मिटिङ सुरु गर्ने भनेर अनुरोध गर्दछु। अङ्कल प्लिज।
तपाईँलाई सुरु गर्नुको लागि
धन्यवाद अङ्कल। हुनु त त्यस्तो ठुलो कुरोहरू त केही पनि छैन। अब पहिला बिचमा एकपल्ट हाम्रो सल्लाह भएको थियो कि हर 4 महिना मिटिङ हुनुपर्छ, अलिक राम्रो हुन्छ भनेर। एक प्रकारले सही पनि हो, क्यासियरलाई पनि सजिलो हुन्छ, सबैलाई सजिलो हुन्छ। मेन कुरो त फन्डकै आउँछ है। अन्त आज कुरो केही पनि छैन, एक दुईवटा विशेष पोइन्टहरू छ जो कि हिजो हामी अङ्कल हामी बसेर डिस्कस गर्थ्यौँ, त्यो चाहिँ हाम्रो तर्फबाट, त्यो तपाईँ मेम्बरहरूको तर्फबाट केही छ भने फेरि भन्नु होला है। यहाँ अहिले नयाँ फर्म भएको बङ्गाल गभर्मेन्टको एमएलए एमपीहरू आउनु हुँदो रहेछ यता उत्तर पलासतिर कता। अन्त उहाँहरूलाई मेमोरेन्डम बुझाउनु भएको थियो। अन्त ठुल्ठुलो जतिवटा पोइन्ट छ, कहाँ स्कुल हुनुपर्ने, कहाँ हस्पिटल हुनुपर्ने, त्यो त अब ठुल्ठुलो संस्थाहरूले गर्नुहुँदैछ। तर अब हाम्रो लागि चाहिँ, हाम्रो परिवारको समाजको लागि चाहिँ यो हाम्रो चेप्चेको गल्ली गल्लीको बाटोहरू बनेको छैन। यसको लागि चाहिँ अङ्कलले यहाँ रेडी पार्नु भएको छ है। अन्त यहाँ हाम्रो सदस्यहरूको हस्ताक्षर र फोन नम्बर हाल्नु पऱ्यो। अन्त यो चाहिँ अहिले म सर्कुलेट गरिदिन्छु, सबैले आफ्नो आफ्नो भर्दै जानु होला है। अब आजभन्दा 2 वर्षदेखि भयो अन्त हामीले यो बाटोको लागि कुदेको। यो बाटोलाई कुद्दा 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 यो बाटो त बनियो, यो भित्रको बाटोलाई चाहिँ अब हामीले गर्नुपर्ने छ। अन्त पानीको त अब त्यो त आफ्नो हिसाबले आइहाल्छ, त्यो त अब हामीले फोर्स गरेर हुँदैन, त्यो त सेन्ट्रल गभर्मेन्टको तर्फबाट हो।
हाम्रोबाट चाहिँ यति नै छ। अन्त अर्को कुरो के छ भने अहिले एउटा सानो माइनर पोइन्ट छ, त्यो चाहिँ लास्टमा भनौँ ल है, अहिलेको यो साइबर क्राइमको विषयमा। अन्त अहिले चाहिँ त्यति नै छ। अरू मेन कुरो अन्त तपाईँहरूकोबाट चाहिँ कोही कुरोहरू छ भने पहिला राखौँ, अन्त त्यो कुरोलाई हामी क्लियर गर्दै जाउँ ल।
कता दुईवटा बाघ झगडा गर्दो रहेछ अरे, एउटा गाउँको एउटा शेरले एउटा बाघसँग सम्बन्ध राख्यो, त्यसलाई मामा भन्यो, अर्काले धराउँछ, त्यसलाई पनि मामा भन्दो रहेछ। त्यो दुईजना एक दिन झगडा परेर शिकारमा कि केहीमा दुईवटा बाघ झगडा गर्दा चाहिँ ऊ चाहिँ डिलमाथि बसेर बल गर मामा, बल गर मामा भन्थ्यो अरे क्या। अन्त त्यो दुइटै शत्रुले चाहिँ मलाई भन्दैछ भने फुरुक्क पऱ्यो भने जस्तो, म पनि बल गरेर मामा मात्रै भने जस्तै हो। म चाहिँ त्यो बाटो बनाउनेमा म उहाँहरू जति कुद्नुभयो, जति लेखापढी गर्नुभयो, चाहिन्छ भन्ने कुरामा केही सहमत थियो। तर के भयो पनि मैले जाने टाइममा फुर्सद मिलेन या थाहा पाइनँ के के बजिरहेको थिएँ। बहुत कष्ट गर्नुभएको चाहिँ मलाई थाहा छ। त्यो एकै दिनमा गएर थपक्क गर्ने बित्तिकै यहाँ अगाडि चाहिँ पुर्याउनु भयो। पहिला एउटा खबर पनि आयो, लु अब त टाइल्सको बिछाउँछ अरे भन्ने पनि भयो, त्यो त पक्का कुरा थियो। तर अन्तमा
त्यहाँदेखि सीताको घर हुँदै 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 पर गयो, त्यहाँबाट घुम्छ, घुमेर हाम्रो किसनको घर हुँदै हुँदै पर जहाँसम्म त्यो कच्चा बाटो छ त्यहाँसम्म। त्यहाँबाट हाम्रो न्युपानेज्यूको घरको छेउबाट एउटा बाटो जाँदैछ, त्यो बाटो सिधै अगाडि बढ्दै सुन्दरको घर हुँदै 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 गएर त्यो हाम्रो एउटा टिचर हुनुहुन्छ बिहारी, त्यो पाण्डे साहब, पाण्डेको घर गएर फेरि अलिकति बायाँ घुम्छ, बायाँ घुमेर फेरि दाहिने घुमेर।
खुसीको कुराहरू पनि सुन्नु पाइयो हगि। अब हजुरहरूले यत्रो पिटिसन दिनुहुँदैछ हाम्रो चारपट्टि बाटोको लागि, सबै कुरो त छँदैछ। अब यो त बिस्तार बिस्तार हुन्छ, ठिकै हो। तर अहिले चाहिँ अलिकति मलाई मनमा लागेको चाहिँ के भने, विशेष त अब हामी सबैलाई थाहा भएकै कुरो, हामी यता बस्नेलाई चाहिँ सायद तपाईँहरू पनि यतापट्टि त आउनु भएको होला। र अहिले पहिला हामीलाई प्रब्लम थियो यो हाम्रो राउतको घरदेखि उतापट्टि, त्यहाँनिर चाहिँ पानी पुरै जामिँदै थियो बर्खामा। ठिकै छ, दुःख सुख हामी आउँदैथ्यौँ जाँदैथ्यौँ। अहिले त फर्दर टाइममा हेर्नुहोस् त, त्यहाँदेखि यता राउतको घर।
यो जुन चाहिँ बाटोको लागि कति बेला भेट्नुपर्ने, कति बेला ढुङ्नु पर्ने, त्यो एकछिन पछि गरौँला। त्योभन्दा पहिला चाहिँ हाम्रो क्यासियर सपन दिदीले चाहिँ जनवरी डिसेम्बरसम्मको हिसाब किताब सुनाइदिनु भएको थियो है। जनवरीदेखि लिएर आजसम्मको के कस्तो छ एक्सपेन्डिचर, अनि को कसको पेन्डिङ छ, को कसको इन्कम छ, त्यो चाहिँ अब सुनाइदिनुहोस् न है।
यहाँ उपस्थित हुनुभएको सेक्रेटरी, भाइस प्रेसिडेन्ट अनि मेरा सबै मेम्बरहरूलाई नमस्कार गर्दै जनवरी, फेब्रुअरी, मार्चको त मैले पहिल्यै क्लियर गरेको थिएँ। जनवरीमा हाम्रो एक्सपेन्डिचर भएको छ 26 जनवरीको 2370 रुपियाँ भएको छ। त्यहाँदेखि उपरान्त हाम्रो एकैचोटि मार्चमा राइजिङ डे भएको थियो। राइजिङ डेमा 10,100 चाहिँ हाम्रो खर्च भएको छ। अब त्यो दिन होली पनि थियो, होली लाउँदै इन्जोय गरेको त सबैलाई आलै छ होला। त्यसमा त्यति खर्च भएको थियो। त्यहाँदेखि उपरान्त हाम्रो एक्सपेन्डिचर भएको छैन। आज मेसम्ममा हाम्रो बुझाउनु भएको छैन, उहाँहरूले अहिले लास्टमा बुझाइदिनुहोस्।
यो अहिले तपाईँले अन्तिम भन्नुभएको थियो हातमा रहेको ब्याङ्क ब्यालेन्स क्यास है।
हजुर, 95,010 रुपिस चाहिँ हाम्रो क्यास हुन्छ।
आलु त 1 लाख पुग्न आँटेछ है, 1 लाख पुग्न आँटेछ है, हामी धनी हुँदैछौँ।
लाख पुग्न लागेछ हो। ल है, मुबारक छ सबलाई लाखेहरू।
अब भन्यो भने साँच्चै एउटा टोटो किन्नुपर्छ कि है सबैहरूले।
ड्राइभर म, मेरो काम छैन, मेरो काम छैन, म ड्राइभर म।
अब यसमा
हाम्रो 36जना मेम्बर छ। 36 मेम्बरमा 12जनाको चाहिँ यो इयरको क्लियर भएको छ। अरूको चाहिँ यस्तै मे जुनहरू त्यस्तोसम्म छ। अब जो जसले दिनुभएको छैन तपाईँहरूलाई थाहा होला, हेर्नु मन लाग्छ भने म तपाईँहरूलाई यो दिइहाल्छु। अन्त जसले अहिले दिनु मन लाग्छ अहिले लास्टमा तपाईँहरूले दिनुहोस् ल। यति नै हो मेरो कुरा। केही तपाईँहरूको छ भने भनिदिनु।
लु अन्त ठिकै छ। लु हाम्रो क्यासियरलाई धन्यवाद। अब कसैलाई त उयो छैन होला।
खुसीको खबर सुनाइदिएकोमा।
अन्त के छ भने हिजो हामी भण्डारी दाजु अलिक बिसन्चो हुनुहुन्थ्यो र हामी जाँदा एक्जिक्युटिभ बडीसितै त्यही भेटेर दाजुलाई कस्तो छ भनेर सोधेर पनि हामीले एउटा आफ्नो यही पोइन्टहरू कुरा भएको थियो। त्यसमा एउटा कुरो चाहिँ के भयो भने हाम्रो यो समय भयो है। अन्त अब हामी 3 सालदेखि नै यहाँ उभिएर हामी बोलेको बोलेकै छौँ। अन्त हामी बिचमा चाहिँ यो सल्लाह भएको थियो कि अब जुनको त भइहाल्यो, July, August, September, October, next meeting अक्टोबरमा हुन्छ। कस्तो भएको हुन्छ अहिले म लास्टमा भनिदिन्छु। अक्टोबरको मिटिङमा चाहिँ सायद हाम्रो टाउके बडी चाहिँ बदली गर्नुपर्छ होला है, किनभने सबैले पालै पालो गऱ्यो भने चाहिँ अलिक मजा पनि आउँछ हो। तपाईँहरूले आपसमा नाम पनि विचार गरेर राख्नु, सल्लाह पनि गरेर राख्नु, त्यो दिन कुरा छिनापालो गरेर अहिले चाहिँ तपाईँहरू कानमा हालिराखिदिएको। अन्त अहिले एउटा मेसेज थुप्रो आएको छ। अस्ति एउटा कालिम्पोङको केस हो, त्यसमा चाहिँ के भएछ भने एकजना नानी 18-20 वर्ष पुगेको नानी चाहिँ अग्निवीरमा भर्ती हुन जान्छु भनेर चाहिँ गएको छ बिचरा। के भएको गएछ भन्ने कुरा चाहिँ उसले चाहिँ कता कताबाट खबर पाएर वाट्सएपमा फेसबुकमा मेसेज आएको छ, अहिले फेक मेसेज आएको छ त्यो कि अग्निवीरमा भर्ती हुँदाखेरि अहिले त जति मान्छे भर्ती हो त्यसमा 25% पर्मानेन्ट हुँदैछ, बाँकी 75%लाई घर पठाउँदैछ। त्यो फेक न्युजमा चाहिँ के छ भने 80%लाई चाहिँ स्थायी पर्मानेन्ट बनाउँछ, 20% फर्काउँदैछ। अनि फर्किने मान्छेहरूमा चाहिँ 12 लाखको जग्गामा 25 लाख पाउँदैछ भनेर चाहिँ हल्ला भएको चाहिँ कालिम्पोङतिर थुप्रो भयो। हिजो अस्ति 4 तारिकको भर्ती थियो, रिटर्न टेस्टहरू कुनै के के 4 तारिक थियो अस्ति, त्यो कुराहरू निकै चल्दैछ। अनि यो चाहिँ एउटा फेक न्युज हो। तपाईँहरू पनि कोही आफन्तहरू या साथीभाइहरू कोही यस्तो अग्निवीरको यस्तो न्युज सुनेको छ भने चाहिँ त्यो कुरा चाहिँ अलिकति ध्यान नदिनु भन्नुहोस् है, किनभने यो तपाईँकोमा अब म 22 साल 7 महिना गरेर नोकरी गरेर आउने मान्छेले मैले 21 लाख पाएको छुइनँ, त्यो 4 साल गरेर जानेले कहाँबाट 25 लाख पाउनु है, त्यो कुरा बुझ्नुपर्ने हो। त्यस्तो फेक न्युजहरू थुप्रो आउँदैछ। अन्त त्यो चाहिँ अलिकति सोच विचार गरेर चाहिँ गर्नु भनिदिनुहोस्। आफन्तहरू कोही अहिले अग्निवीरतिर जाने प्लान गर्दैछ भने चाहिँ अहिले त्यस्तो अग्निवीरको रुलमा केही पनि चेन्ज भएको छैन। हिजो एउटा कुरा भयो, फेसबुक हेर्दै गर्दै एउटा धारावाहिक जस्तो आउँछ नि, मजाले सरर गर्दै हेर्दा मजा लाग्दै जान्छ। लास्टमा एउटा क्लाइमेक्स आएपछि नेक्स्ट पार्ट 1 रुपियाँ तिरेर हेर भन्छ। 1 रुपियाँ तिर्दाखेरि चाहिँ त्यो 1 रुपियाँ चाहिँ अटो डेबिट हो। 1 रुपियाँले उसले एक महिना हेर्छ, नेक्स्ट मन्थ टक्कै 799 रुपिस ब्याङ्कबाट काटिहाल्छ, किनभने तपाईँले पहिल्यै ओटिपी सेयर गरिसकेको हुन्छ। त्यस्तो थुप्रो हुँदैछ।
कुक्कु टिभी।
हजुर, त्यो त नाम पनि सुनिहाल्छ है, कुक्कु टिभी अरे। त्यो फेसबुकको सुन्नुभएको होइन, कस्तो मजाको आउँछ नि, अब गरिब नानी धनी हुँदै गएको टक्कै हेर्दा हेर्दा एउटा क्लाइमेक्स आउँछ, टक्कै बन्द गर्छ नेक्स्ट पार्टको लागि।
हाम्रो समाजमा भाँडा बर्तनको चार्ज मेरो भएकोले गर्दा म भाँडा बर्तनको कुरा गर्छु। भाँडा बर्तन हाम्रोमा समाजमा कुनै एउटा प्रोग्राम गर्नुलाई चाहे मलाई पऱ्यो कसलाई पऱ्यो एउटा सफिसियन्ट सामान छ हाम्रोमा, टोटल सामान छ, चाहे बिहा होस् चाहे शुभ कार्य सब सामान छ हाम्रोमा। सब सामान कार्य गर्दा आएको त दुईवटा चिज छैन हाम्रोमा, डस्टबिन छैन। कोही भी प्रोग्राम केही प्रोग्राम हुन्छ यो झोला लिएर पोत राख्नुपर्छ त्यहाँ एउटा डस्टबिन, ठुल्ठुलो एउटा डस्टबिन, मिक्की माउस भएको डस्टबिन होस्, हात्ती भएको ठुलो डस्टबिन चाहिँ छ भने चाहिँ प्लास्टिक डस्टबिन, यो दुईवटा डस्टबिन चाहिँ किन्नुपर्छ। 1 लाख हुनु आँटेको छ, 1 लाख पुरा भएर किन्ने कि यही पर किन्ने, एउटा कहाँ सस्तो कता सस्तो तपाईँहरू यता गरेर कता सस्तो पाउँछ, अनलाइन सस्तो कि के गरेर त्यस्तै भयो भने एउटा विचार गर्दा दुईवटा डस्टबिन चाहिँ किन्नुपर्छ।
कि कसैले यो दिने, कसैले गिफ्ट दिने हो कि?
कसैले गिफ्ट दिने पनि हुन्छ thank युमा।
Rabin भाइ, अस्ति हामी सबैले नयाँ जब हाम्रो परिवार सुरु भयो नि, सबैले आफ्नो आफ्नो इच्छाले केही केही किनेर दिएको छ।
हजुर हजुर,
अहिले जो नयाँ मेम्बर
उहाँलाई दिनुभयो भने बेस्ट हो।
एकदम राइट कुरा।
उहाँहरूलाई पनि थाहा हुनु पर्यो नि पुरानोले के के दिएको।
अब कसैलाई दिने इच्छा भयो डस्टबिन दिनु।
डस्टबिनको जरुरत छ।
म अलिकति कन्फ्युज भएँ, मेरो कन्फ्युज के भने त्यो डस्टबिन एकदिन मलाई पनि त्यो डस्टबिन भन्ने चाहिँ एउटा अलिकति कता कता निकै ठुलो, अब यो त हामी अन्त कहिलेकाहीँ ओकेजनल चाहिने डस्टबिन हो।
हुन्छ,
हजुर हजुर
त्यसले गर्दाखेरि अलिकति मात्रै किचनको जति मात्रै जम्मा हुने कुरा आउँदैन, खाना पकाएको पनि निकै हुन्छ। त्यो प्लेटहरूलाई त्यो ठुलो खालको चार पाँच प्लेट पनि हाल्ने खालको हो कि
हजुर, ठुलो ठुलो होला त, सबै मिक्की माउस भएको सर, यस्तो परेको मिक्की यस्तो ठुल्ठुलो पाउँछ
सकिन
होइन, त्यो
होला।
आँट्यो होला।
त बेग्लै कुरा हो।
पहिला जब हाम्रो यो समाज हामीले भेला गऱ्यौँ नि, त्यति बेला त अब हामी खाली हात थियो होइन, त्यति बेला चाहिँ अहिले हाम्रो जुन चाहिँ चलाउँछ बुफे सेट र सर्भिङ स्पुन, यो 6वटा सर्भिङ स्पुन र बुफे सेट चाहिँ भण्डारी दाजु, प्रकाश दाजु र म हामी 3जना मिलेर दिएको थियौँ है। त्यसको बाद हाम्रो अनु दिदी र आरपी शर्मा दुईजना सँगै हो। अनु दिदीले मलाई 5000 रुपियाँ दिनुभएको थियो। हाम्रो कर्नल अङ्कलले 5000 रुपियाँ दिनुभएको थियो त्यति बेला। त्यति बेला चाहिँ हामीले 5000मा चाहिँ यो कुर्सीहरू थप्ता परेको कुर्सीहरू किनेको थियौँ।
यतापट्टिको फुल्दैछ, उतापट्टि दुईवटा यता उता दाना लाग्यो।
हाम्रो महेन्द्र छेत्री अनि देविका, हाम्रो देविका दिदीले, महेन्द्र दाजुले उहाँले एउटा ठुलो अहिले ग्यास चुल्हा चलाउँदैछ नि हामी, त्यो चाहिँ उहाँले गिफ्ट गर्नुभएको हो।
60वटा ग्लास, 60वटा चम्ची, ट्रे। यो चाहिँ हाम्रो रिता बहिनी, सीता भट्टराई दिदी, सचिना, उहाँहरूले त घर छोड्नुभयो, मदिमा प्रधान, नवीन कर्नल अङ्कल, ए नवीन कर्नल आन्टी, जोएल, अनि हाम्रो देविका बहिनी, देविका शर्माकोबाट आएको थियो। अनि हाम्रो किसन गुरुङ, उषा सुब्बा, अनि हाम्रो पासाङ डिक्की, हाम्रो यहाँ हाम्रो अरुणा जोजोको घरबाट चाहिँ तिनजना मिलेर उहाँहरूले हामीलाई चियाको हटकेस क्यान्टर, के अरे त्यो क्याम्पर चियाहरूले त्यो दिनुभएको थियो। कान्ता विनिता बहिनीहरू पर अनि सन्तोष गुरुङ, उहाँहरू त अहिले हाम्रो समाजमा पहिला हुनुहुन्थ्यो, अहिले त छोड्नुभयो। उहाँहरूले मिक्सर ग्राइन्डर किन दिनुभएको। अनि हाम्रो पुरन दाजुले एउटा ग्यास सिलिन्डर दिनुभएको थियो।
ग्यास सिलिन्डर मेरोमा भरेर राखेको छु है, हाम्रो परिवारको पैसा दिएको छु उहाँलाई।
पैसा अस्ति घट्छ त्यो दिनुभएको थियो। भोलि बिहान 9 बजी हामी सबैजना मान्छे कर्नल अङ्कलको घर अगाडि भेला हौँ। सबैजना, म भरे ग्रुपमा मेसेज पनि हालिदिन्छु, किन आफ्नो बाटोको लागि हो। त्यहाँबाट चाहिँ अब घाम निकै चर्किन्छ होला, त्यसले गर्दा चाहिँ हुरुरु सबै घुम्नु सक्दैन। त्यहाँ भेला भएर चाहिँ दुई ग्रुप बनाउँ, एक ग्रुप उता उता घुम्ने ग्रुप आफ्नो एरिया बाँड्नु र यता जानुहोस् भने एक ग्रुप यता यता जानुहोस्, एक ग्रुप यतै जानुहोस् भनेर चाहिँ बाँडेर चाहिँ सबैजनाले गरौँ। अब होइन सबैजना हुरुरु हिँडौँ भने पनि हिँड्दा हुन्छ, दुई घन्टा 3 घन्टामा सकिहाल्छ घुमेर। त्यसो गरेर चाहिँ भोलि बिहान 9 बजी चाहिँ कर्नल अङ्कलको घर अगाडि चाहिँ भेला हुन्छ, अगाडि हुन्छ होइन। अब छाता पानीहरू चाहिँ अब आफै बोकेर आउनुहोस्, किनभने कस्तो गरम हुन्छ है, केटाहरूलाई त कोही फरक हुन्छ, लेडिजहरूलाई अलिक प्रब्लम हुन्छ। जुत्ताहरू अलिक राम्रो लगाएर आउनुहोस्, गमबुटहरू, के अरे बाटोको लागि भन्नु जाँदैछ हिलो छ भनेपछि त गमबुटै लगाएर जानु पऱ्यो है, त्यो हो। अन्त अर्को कुरो के छ भने यो महिना, यो 4 महिनाको मिटिङ त यहाँ भयो। अब नेक्स्ट जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, यो खबर त्यहाँ मैले मेसेज पनि हालिदिन्छु, सायद तपाईँहरूको वरिपरिकोलाई खबर पनि गरिदिनुहोस्। अक्टोबर 4 तारिक चाहिँ हामी नेक्स्ट मिटिङ गर्दैछौँ हामी रिता बहिनीको घरमा। हिजो हामी सल्लाह भएर चाहिँ रिता बहिनीको घरमा गर्ने भनेको छौँ। इनकेस रिता बहिनी कहीँ यताउता जानुभयो या केही उहाँको घरमा अगर केही हुनु सकेन भने चाहिँ उहाँको नम्बर 2 को लागि चाहिँ हाम्रो भण्डा दाजु घरमा हुन्छ। तर हुनु चाहिँ रिता बहिनीकै घरमा हुन्छ। योपालि पनि मेरो घर र प्रकाश दाजुको थियो, त्यसरी नै योपालि नेक्स्ट पनि रिता बहिनी र भण्डा दाजुको छ। तर हुनु चाहिँ रिता बहिनीकोमै हुन्छ। तर अब केही अचानक अब केही प्रब्लम भयो या केही कता कता गइहाल्नु भयो भने चाहिँ भण्डा दाजुको हुन्छ अक्टोबर 4 तारिक। त्यति बेला चाहिँ मेन एक्जिक्युटिभ बडी छान्नुको लागि तपाईँहरूले तयारी भएर आउनुहोस्। हामीलाई गर भने पनि गर्छौँ, अब स्यालेरी बढाइदिनु पऱ्यो। अन्त अर्को कुरो चाहिँ के छ भने त्यति बेला चाहिँ दसैँ लागेर तिहार सुरु हुन्छ, त्यसको बिचमा मान्छे भेटघाट हुँदैन। फेरि अब मिलनबाट देउसी भैलोको प्रोग्राम पनि हुन्छ, हर साल हुन्छ, हर साल हामी कम्पिटिसनमा भाग लिने, योपालि पनि हुन्छ। त्यसले गर्दा त्यसको पनि छलफल त्यसमा भइहाल्छ है। अहिले तपाईँहरू प्रिपेयर भएर बस्नु।
हजुर, त्यो 4 तारिक दसैँ तिहार के छ, कहिले हो त्यो?
अक्टोबर 4 तारिक, 22 तारिक।
दसैँ कहिले छ नि? ए
अन्त यहाँ आएर चाहिँ अब मेरो कुरा चाहिँ सकियो।
आजको चाहिँ बिस्किट, चिया, ब्ल्याक टी, दुधकोहरू थियो मैले बनाएर ल्याएको।
अब भोलिको लागि अब
पानी सक्यो, एउटा मात्रै रहेछ बोतलको पानी। सबैजना गरमले पेल्याक पेल्याक।
कहिले डेट आउँछ अङ्कलले मेसेज हालिदिनुहुन्छ, जो जो भ्याउनुहुन्छ जानुपर्छ, जो जो भ्याउँछ नि यो त आफ्नो गाउँको लागि हो, त्यो गाउँको लागि हो त सबै जाउँ।
त्यहाँ चाहिँ यस्तो छ नि, गाउँ फेरि नयाँ अहिले जो इलेक्ट भएर आयो नि एमएलएहरू थुप्रै आउँदैछन्, तिनीहरूलाई यसो चिनिन्छ पनि, नमस्ते पनि गर्नु पाइयो हो। अन्त मेन आइटम त माछा भात खानु पाइयो।
तर त्यो भोलि होइन,
अन्त अब
अब आउँछ खबर आउँछ।
भोलि नै हो। ए होइन, म त यहाँ भोलि पनि यहीँ, फेरि भोलि उतै भन्नु।
भोलि होइन त्यहाँ चाहिँ, अन्त भोलि चाहिँ हामी 9 बजी चाहिँ कर्नल अङ्कलको घर अगाडि भएर चाहिँ अगर मौसम शीतलै भयो भने सबै हुरुरु घुमौँला, अलिक गरम गरम भने स्पिड भएर दुई भाग गरेर सबै भन्दै भन्दै हिँडौँला नि। त्यस्तो
यो सामान लिएर आउँछ नि कुरियरहरू, त्यो कर्नल भिडा त तकरिबन सबलाई थाहा छ, त्यहाँबाट अगाडि कहाँ जाने? अन्त या त त्यो मान्छे नै आउनु पऱ्यो या किनभने चिनारी केही पनि छैन, कहाँ चाहिँ जानु अब? त्यही कारण अहिले जुन चाहिँ मैले भने यतापट्टिको 4वटा बाटो, उतापट्टिको 3टा बाटो, त्यसमा चाहिँ ज्यादा खर्च नगरेर एउटा रडमा गाड्ने अनि त्यहाँ चाहिँ एउटा टिन सिट अलिक राम्रो खालके बनाएर कोही पेन्टरलाई लेखेर एउटा टिस्टा रोड, यता टिस्टा पथ, यतापट्टि गङ्गा पथ, यतापट्टि नर्मदा पथ हो, नदीको नाम लेखौँ कि अन्त अरे त्यहाँ जाँदा उतै पर जाँदा टिस्टा रोड त्यहाँबाट भित्र पस्नु भन्दा सजिलो हुन्छ, सबको घरमा आरामले पुग्छ।
गाउँबाट मान्छे आउँछ परेसान भाइ, 15 ढिलो लगाऊ म त्यहाँ आउँछु, त्यो त आउँदै आउँदैन।
नम्बर राख्दा पनि हुन्छ 1 नम्बर 2 नम्बर, गल्ली नम्बर 1 गल्ली नम्बर 2 भन्दा पनि हुन्छ।
हजुर, गरी त्योभन्दा राम्रो सुनिन्छ नि त नदीको नाम।
अब कोरियरवालालाई कहाँ यो पथमा आएछ भनेर।
त्यसरी बिस्तारै बिस्तारै सबलाई बानी हुन्छ, अन्त राम्रो पनि लाग्छ। मेरो घर त टिस्टा रोडमा छ भन्दा हुन्छ हो, शङ्कर रोडमा छ भन्दा हुन्छ। र ज्यादा खर्च पनि छैन, कम्बाइन हाम्रो सब यसबाटै फन्डबाटै बनाउँला, यी बनाउने मान्छे छँदैछ, लेख्ने मान्छे खोजौँला, त्यो अलिक राम्रो प्रेजेन्टेबल बोर्ड बनाएर हर जग्गा यस्तो तिर लगाएर टाँगिदियो हुन्छ। त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै मान्छेलाई बानी हुन्छ, ठिक जग्गामा मान्छे।
तर गाउँबाट मान्छे आउँछ कि यति परेसान।
होइन, अङ्कलले भन्नुभएको एकदम सही कुरो। कुनै पनि पोलिटिकल नेता, धर्म, भगवान्, जातिप्रति नाम नराखौँ। नेपालमा जति अञ्चलहरू छ नि, त्यो या त पहाडको नाममा छ या त खोलाको नाममा छ।
हजुर।
सगरमाथा अञ्चल, भैरी अञ्चल, भैरवा, के के त्यस्तो अञ्चलहरू मलाई जहाँसम्म त्यसरी नै हामी पनि एउटा कमन सबैलाई हुने।
ल।
अब किनभने कतिवटामा विभिन्न जाति धर्मको छ। अब म यहाँनिर लेख्नु राम
अहिले त्यही त मैले भन्दै थिएँ, अब यहाँ राखेर शर्मिला गल्ली भन्यो भने सबसे झगडा गर्छ, फेरि उता के गल्ली भने निता दिदी झगडा, त्यही लागि नि अब
होइन, त्यसो हो कि। अन्त अङ्कलले भन्नुभएको जस्तो अब तपाईँहरूले आफ्नो आफ्नो एरियामा के नाम राख्नुहुने, कुन खोलाको मनपर्छ, कुन पहाड मनपर्छ,
म त दुबौ
न जो सबै भन्ने
होइन?
होइन
अन्त हो त्यसो गरेर चाहिँ भरे वाट्सएप ग्रुपमा एउटा हालिदिनुहोस् कि।
भन्ने मेरो एकदम।
होइन, तपाईँहरूले होइन, यहाँ भोलि घुमेर आएर त्यो गल्लीको नाम यो राखौँ भनेर यहाँ एउटा समितिले गरौँ न, त्यो पो राम्रो हुन्छ होला।
ए अब
त्यो पनि सही कुरो। भोलि बाटोमा होइन, भोलि बाटोमा घुम्दाखेरि म खाता बोकेर हिँड्छु, त्यसमा तपाईँ अब हाम्रो के भन्छ यो हाम्रो जानेमा के नाम राखौँ भने हामी त्यो नाम लेखेर गर्छु।
त्यहाँदेखि फुलकोहरू राखौँ त।
अन्त त्यसको चाहिँ फ्लेक्स बोर्ड बनाउनु त सस्तो पनि पर्छ।
10वटा जस्तो नाम सोचेर हामी यो गरौँ कि त्यहाँ सिलेक्ट गरौँ न खोलाको।
हजुर
कतिवटा खोलाको नामहरू।
ठिक छ।
मैले त्यो नदीको नाम चाहिँ एउटा इक्जाम्पल भनेको,
हामी
हजुर,
अरू चिज गर्दा पनि कमन चिज, नदीको थुप्रै नाम छ, थुप्रो बाटो छ हाम्रो। त्यस्तै पर्वतको नाम हो, हिमालय रोड या कञ्चनजङ्घा रोड, त्यो हो त्यसो पहाडको नामहरू लियो, धौलागुडी रोड।
मेरो विचारमा कञ्चनजङ्घा रोड।
यो सभा बहुत राम्रो भयो, राम्रो बातचित, सबैसँग बहुत दिनको बाद अनुहार पनि देखेको थियो, सबको हँसिलो अनुहार पनि देख्न पाइयो। र यस्तो मिटिङको टाइममा हजुरहरू जहिले पनि अब 4 तारिक अक्टोबरको छ, त्यति बेला यसरी भेला हौँ। हाम्रो 36जना मेम्बरमा आज 22जना हामी छौँ, मतलब ज्यादा पर्सेन्ट हामी एटेन्ड गर्दैछौँ।
तालिया यतिमा तालिया।
र यो चाहिँ हाम्रो परिवारको बहुत ठुलो सङ्केत हो। हामी मिलिजुली बसेको छौँ, हामी यस्तो मिलिजुलेर बसौँ, सबै स्वस्थ बसौँ, हाँसेर बसौँ। कसो के प्रब्लम छ भने हामी एक दुसरामा एक पलदेखि मात्रै टाढो छ, कसैले एक पल मलाई यस्तो भयो हामी पुगिहाल्छौँ। यति भन्दै आजको सभा यही समाप्त भएको
धन्यवाद।